महुरीमा दियो जलेको देख्छु, पानीमा आगो बलेको देख्छु।
नमस्ते अनि हार्दिक स्वागत छ नयाँ सन्देश अनलाइन टिभी हेरेर बस्नुभएका तपाई सम्पूर्णलाई। आज पनि हामी तपाईहरुको सामु एक विशेष भिडियो लिएर उपस्थित भएका छौँ। पछिल्लो समयमा सामाजिक सञ्जालमा निकै चर्चामा रहेका चितवनका कपिल पौडेल समाजका एक उदाहरणीय व्यक्ति बनेका छन्। जिन्दगीमा धेरै उतार चढाव भोगेका कपिल कुनै प्रदेशको सपना नदेखी आफ्नै देशमा पौरखी बनेर पसिना बगाइरहेका छन्।
मलाई भगवानले नै माथिबाट तैँले जिन्दगीलाई नजिकबाट बुझ्नु छ भने तैँले दुःख पाउनै पर्छ, गर्नै पर्छ भनेर भगवानले नै दिनुभएको होला जस्तो लाग्छ कि अहिले चाहिँ।
25 वर्ष भएका कपिल पौडेल दिनमा सङ्गीतको अध्ययन र 7 बजेदेखि 10 बजेसम्म काठमाडौँको बानेश्वर स्थित ठेलामा म.म बेच्ने गर्छन्।
आफ्नो भन्ने कोही छैन साला काठमाडौँमा।
निकै सशक्त रूपमा गीत गाउन सक्ने कपिललाई पछिल्लो समयमा धेरै दर्शकले मन पराउनु भएको छ। अब हेर्नुहोस् कपिल पौडेलसँग गरिएको यो रमाइलो कुराकानी।
स्वागत छ तपाईँलाई।
Thank you so much.
पछिल्लो समयमा तपाईँलाई सामाजिक सञ्जालमा एकदमै मन पराएका छन्, तपाईँले गरेको कामलाई एकदमै सल्युट गरेका छन्, कस्तो फिलिङ भइरहेछ तपाईँलाई?
एक खालको रमाइलो भइरहेछ मलाई त, जे होस् भनौँ न, अब सबैले माया गरिदिनु भएको छ, एकदम खुसी छु म त भनौँ न।
मिडियामा आइसके पछाडि कपिल पौडेल र आउनुभन्दा अगाडिको कपिल पौडेल कति फरक छ?
त्यो त धेरै नै फरक भएको छ। तपाईँको पहिला हेर्दा केही मतलब हुँदैन थियो भनौँ न, अलिकति कपालले गर्दा कसैले मतलब गर्नुहुन्थ्यो भने, तर अहिले चाहिँ इन्टरभ्यू आइसके पछाडि जस मिडियामा सबैजनाले हेरिसके पछाडि चाहिँ उहाँहरूले मलाई हेर्ने नजर नै फरक भएको छ क्या। अनि उहाँहरूले मसँग बोल्ने त सबै चिजहरू फरक पाएको देख्दाखेरि चाहिँ धेरै नै फरक भएको छ। पहिलाको कपिल र अहिलेको कपिल, पहिलाको कपिललाई कसैले चिन्नुहुन्थेन, अहिलेको कपिललाई धेरैले चिन्नु भएको छ।
विशेष गरेर तपाईँले गरेको कामलाई होइन, जस 25 वर्षको एउटा ठिटोले एउटा चाहिँ आफ्नो प्रतिभालाई चाहिँ कदर गरेर जुन एउटा काम गरेको छ होइन, र त्यसमा पनि तपाईँको एउटा आफ्नै प्रतिभालाई पनि विशेष गरेर चाहिँ तपाईँको गायन शैली होइन सबैले चाहिँ एकदम मन पराउनु भएको छ होइन। अन्तर्वार्ता लिइसके पछाडि तपाईँले चाहिँ अगाडि सबैले चिनिराख्नु भएको छ होइन, कतिको आउनुहुन्छ पसलमा, व्यापार कस्तो भइरहेछ अहिले?
व्यापार धेरै राम्रो छ अहिले पहिलाको भन्दा। अन्तर्वार्ता हेरेर आएको भन्ने धेरै अडियन्सहरूको भिड हुन्छ यहाँ। अनि उहाँहरू जस युट्युबमा हामीले हेऱ्यौँ, एकचोटि भेट्न साह्रै मन लागेर हामी धेरै टाढाबाट आएको भन्नुहुन्छ, धेरैजना आउनु भएको छ।
कसरी आयो तपाईँलाई यो म नेपालमै काम गर्छु अथवा चाहिँ यो एउटा ऊर्जा कसरी आएको तपाईँको जीवनमा?
यो सबै जिन्दगीले दिएको चिज भन्छु म यसलाई। मलाई भगवान्ले नै माथिबाट तैँले जिन्दगीलाई नजिकबाट बुझ्नु छ भने तैँले दुःख पाउनै पर्छ, गर्नै पर्छ भनेर भगवान्ले नै दिनुभएको होला जस्तो लाग्छ कि अहिले चाहिँ। अनि सबै कुराहरू अब यो सङ्गीतको लागि सिक्नको लागि अब अर्काको काम गरिन्जेल धेरै गाह्रो भयो। त्यो हिसाबले अब सिप सिकिसकेपछि होटलमै काम गर्थेँ मैले। अनि सिप सिके पछाडि चाहिँ होइन अब म आफ्नै काम गर्छु र आफ्नो कामबाट चाहिँ अलिकति एक घन्टा बढी बरु आफूलाई टाइम बढी निकालेर म्युजिकमा लगाउँछु त्यो टाइम भन्ने हिसाबले चाहिँ म आफ्नै देशमा केही गरेर अगाडि बढ्छु भन्ने हिसाबले नै त्यो सोच बनाएर स्टार्ट गरेको मैले। होइन, सुरुमा त म काठमाडौँ विदेश जाने भनेर नै छिर्या हो, 2 महिनाको लागि घुम्नको लागि भनेर काठमाडौँ छिर्या। सङ्गीत गीत त म गाउँथेँ त्यति बेला नै, तर त्यो टाइममा चाहिँ म कसरी छिरेँ भन्दा 2-4 वर्ष विदेश बसेर आउँछु र अनि त्यसपछि बल्ल म्युजिकलाई कन्टिन्युटी गर्छु भन्ने हिसाबले बस्या काठमाडौँ। तर भाग्यमा रहेन रहेछ, विदेश जान लेख्या रहेन रहेछ। अनि मलाई पहिलेदेखि इन्ट्रेस्ट पनि थिएन। पछि होटलमै काम गर्दाखेरि पासपोर्ट पनि हरायो, चोरी भयो। अनि त्यो कारणले गर्दाखेरि चाहिँ म अहिले चाहिँ यो अवस्थामा छु। तर सुरुमा छिर्दाखेरि चाहिँ विदेश जान्छु भनेर नै छिरेको थिएँ।
अहिले पछिल्लो समयमा चाहिँ विशेष गरेर नेपालमा चाहिँ के गर्न अवसर भए पनि विदेशमा जाने एउटा लहर छ होइन, नेपालमै गर्दाखेरि चाहिँ काम गर्दाखेरि लाज हुन्छ अथवा चाहिँ अलिकति चिनेको मान्छेसँग चाहिँ अलिकति गाह्रो हुन्छ भन्ने एउटा मान्छेले सोध्छ।
लाज भन्ने कुरा त अब नर्मली मान्छे भइसकेपछि लाग्छ नै, तर कस्तो कुरामा लाज मान्ने भन्ने कुरा हो कि। काम गरी खान त किन लाज मान्नु पर्यो? आफ्नै देशमा पनि काम गरेर लजाइन्छ भने त्यो त अर्काको देशमा गएर अर्काको अन्डरमा किन गर्ने क्या, बरु आफ्नै देशमा गरौँ भन्ने लाग्छ मलाई। अनि मैले चाहिँ लाज चाहिँ कसरी हटाएको भन्दाखेरि यदि कसैलाई लाज लाग्छ भने काम स्टार्ट गर्न आफ्नो आइडललाई सम्झिने क्या, आफ्नो आइडल आफूलाई जेमा इन्ट्रेस्ट छ, आफूलाई को मनपर्छ होइन, के चिज मनपर्छ त्यसमा आफूलाई राख्ने क्या, अनि त्यस आफूलाई त्यो चिजमा राखेर अनि सोचेर गर्ने क्या। त्यसो भएर मैले चाहिँ कसो के गरेँ भने मेरो आइडल म नेपाली फिल्मको मा चाहिँ विराज भट्टको ठुलो फ्यान, अनि बलिउडमा चाहिँ म आमिर खानको ठुलो फ्यान। अनि मलाई सुरुमा पहिलोपटक अड लाग्दाखेरि ठेला धकेल्दा बाटोमा मैले चाहिँ सम्झेँ, म आफूले आफूलाई आमिर खान सम्झेँ कि विराज भट्ट आमिर खान सम्झेँ, र मलाई माथिबाट क्यामेराले खिचिरहेछ, म यो फिल्म सुट गरिरहेको छु भन्ने त्यो सम्झेर ठेला धकेल्दा धकेल्दा बिस्तारै बानी पऱ्यो। सबैले थाहा पाएपछि त झन् आफ्नै गाउँठाउँ भन्ने लागिहाल्छ। त्यसरी चाहिँ भनौँ न अड लाज हटाएको मैले चाहिँ।
तपाईँको चाहिँ एउटा काम भन्दा पनि होइन, तपाईँको एउटा कला नै अहिले चाहिँ सबै चर्चामा आएको छ होइन। यति राम्रो गाउन सक्ने मान्छे, जसले चाहिँ गाएर नै जिन्दगी चलाउन सक्ने मान्छेले किन यस्तो पसल गरेको भनेर चाहिँ कहिले सोचे कि सोच्दैन तपाईँले?
होइन, अब गर्नुहुन्छ, अब त्यही चिज हो। अब गाउनको लागि के गर्नको लागि पनि लगानी इन्भेस्ट त चाहियो नि। अब इन्भेस्ट गर्नको लागि अब अरूको जागिर नगरेपछि आफ्नो केही न केही त गर्नु परिहाल्यो। अनि सबैजनाले सोध्नुहुन्थ्यो, कपाल यो देख्ने बित्तिकै सोध्नुहुन्थ्यो, अनि यतिको उमेरको केटाले गरेको देख्दाखेरि चाहिँ सोध्नुहुन्थ्यो केही न केही रिजन छ के को लागि भन्दाखेरि मैले भन्ने गर्थेँ सङ्गीतकै लागि हो। अनि त्यसपछि उहाँहरूले भन्नुहुन्थ्यो एकदम राम्रो गर्नुभएको छ, जस्तो एक दिन आउँछ तपाईँको पालो, एक्कासी चल्ने भनौँ न प्लान गरेर चलिरहेको कलाकारहरू र साधना गरेर सिकेर दुःख स्ट्रगल गरेर आएको कलाकारमा के चाहिँ फरक हुन्छ भने प्लान गरेर आउने एकैचोटि आउनुहुन्छ होला, उहाँहरू कस्तो हुनुहुन्छ भने प्लान गरेर आउनुभएको कलाकारहरू चाहिँ कस्तो मान्छ भने म एउटा सिजनमा फलेको बोटमा फलेको फल भन्छु कि उहाँहरूलाई, जुन प्लानले पैसाले चल्नु भएको कलाकारहरू हुनुहुन्छ नि उहाँहरू भनेको फल मात्र हो क्या, त्यो बोटमा फलेको फल, त्यो फल आज कोपिला हुन्छ फक्रिन्छ, त्यो भोलि कुन बेला ओइलेर फेरि झर्छ होइन, बोटबाट झर्छ थाहा हुँदैन। महुरीमा दियो जलेको देख्छु, पानीमा आगो बलेको देख्छु, म पागल भएँ कि यहाँ, इमान हरायो मायाले माया नै छलेको देख्छु, महुरीमा दियो जलेको देख्छु।
राज्यले चाहिँ एउटा कलाकारलाई संरक्षण गर्न नसकेको कारणले गर्दाखेरि अथवा चाहिँ सङ्गीत क्षेत्रमा चाहिँ एउटा ठुलो बजार नभएको कारणले गर्दाखेरि तपाईँ जस्तो एउटा राम्रो प्रतिभा पनि होइन सङ्गीतभन्दा चाहिँ बाहिर रहेर होइन एकदमै दुःख गरेर चाहिँ सङ्गीतमा लाग्नुपर्ने अवस्था छ होइन।
हजुर,
यसको मुख्य कारण चाहिँ तपाईँ के सोच्नुहुन्छ?
यो त अब अहिलेको यो जति पनि सङ्घ संस्थाहरू छ अहिले कलाकारहरूको, यसमा भएको नीति नियमहरू नै अलिकति राम्रोसँग युज नभएर होला जस्तो लाग्छ। नभए पहिला थियो कुनै टाइम थियो एउटा गीत एउटा एल्बम चलेर काठमाडौँमा घर किन्ने गाडी किन्ने कमाइ हुन्थ्यो सङ्गीतमै लागेर। अहिले त्यो माहौल छैन। अब हो, अब कोही युनिभर्सल कम्पोजर आउन बाँकी छ कि जन्मिन बाँकी छ, उहाँहरू आएर चाहिँ एउटा सिस्टम बनाउनु भयो भने चाहिँ हाम्रो नेपाली बजार पनि राम्रो बन्छ क्या, नबन्ने होइन। अहिले बिग्रिएको बजार।
कति वर्ष तपाईँले चाहिँ सङ्गीत सिकिरहनु भएको छ अहिलेसम्म?
म अहिले यो 5th year भइरहेको छु मेरो सङ्गीतको। काठमाडौँ छिरेपछि ग्याप भएको छैन। मेरो गुरु हुनुहुन्छ श्रद्धेय गुरु मनोजराज शिवाकोटीज्यू, म उहाँसँग नै सिकिरहेको छु।
एउटा काम गर्दाखेरि, एउटा व्यवसाय गर्दाखेरि सङ्गीत पनि सिकिरहनु भएको छ, कतिको अप्ठ्यारो भइरहेको छ समयलाई चाहिँ म्यानेज गर्नको लागि?
त्यो अब काम दुईतिरै गर्दाखेरि चाहिँ टोटल्ली म्युजिकमा लाग्न पाइरहेको छैन मैले। अब भनौँ न एकदम फुल्ली चाहिँ म्युजिकमा मात्र टाइम दिन पाएको छैन। अब दुईतिरै गर्नुपर्ने हुनाले काठमाडौँमा बाँच्नु पऱ्यो, अब घरमा फ्यामिली पनि हेर्नु पऱ्यो, आफ्नो सङ्गीत भनेर घरमा भएको आफ्नो बुबा आमालाई आज यो ठाउँमा पुर्याउने मेरो बुबा आमालाई मैले त्यसै छोड्न पनि भएन, बुवा आमालाई नि हेर्नु पऱ्यो, सबैतिर केयर गर्दै जाँदाखेरि चाहिँ टोटल्ली म्युजिकमा मात्र टाइम दिन पाएको छैन। जस बिस्तारै बिस्तारै म्यानेज गर्दै चलिरहेको छु।
तपाईँको घरमा चाहिँ को को हुनुहुन्छ परिवारमा चाहिँ?
अहिले बाबा मम्मी दिदी बहिनी अनि म हो। दिदी बहिनीको बिहे भइसक्यो, अब म बाबा मम्मी मात्रै छौँ घरमा।
अनि जुन तपाईँको एउटा सङ्गीत क्षेत्रप्रति जो लगाव छ, त्यो लगाव चाहिँ तपाईँले कहिलेदेखि भएको थियो?
हजुर, होइन, मैले गाउन चाहिँ बच्चादेखि नै गाउँथेँ, म स्कुल पढ्दाखेरिदेखि नै गाउँथेँ। भने नि म सुरुमा नेपाली फिल्ममा विराज भट्टको ठुलो फ्यान क्या, अनि आमिर खानको ठुलो फ्यान, अनि म गीतहरू गाउँदाखेरि आमिर खानको फिल्म हेर्ने गीतहरू गाउने गर्थेँ।
त्यो टाइममा हिरो भइसकेपछि त्यति बेला मलाई नि हिरो बन्ने एकदम रहर थियो क्या। ए हिरो भए हिरो हुनको लागि त आफूले गीत पनि गाउनु पर्ने रहेछ, फाइट पनि सिक्नु पर्ने रहेछ, सबै गर्नुपर्ने रहेछ भन्ने त्यो बच्चाको बेलामा छिरा त्यो कुरा। अनि त्यो हिसाबले गर्दा गीतहरू गाउँदा गाउँदा अलिअलि गाउँदा त्यति बेला अलिअलि रस बस्यो गीत सङ्गीतमा। अनि त्यसरी पछि स्कुलतिर नि गाउँदै सुरु गर्दै जाँदाखेरि सबैले गीतमा बढी मन पराउन थाल्नुभयो। अनि त्यसरी त्यसरी गीतमै बढी भएँ म।
नेपाली साङ्गीतिक बजारमा जुन गायकहरू छन् होइन, तपाईँ चाहिँ कसको फ्यान हुनुहुन्छ?
नेपालमा मलाई एकदम मनपर्ने मेरो आइडल भनेको चाहिँ मेरो गुरु नै हुनुहुन्छ, श्रद्धेय गुरु मनोज शिवकोटीज्यू। म उहाँ अनि त्यसपछि शिव परियारज्यू, उहाँहरूकै गीतहरू बढी सुन्छु अनि उहाँहरू नै मेरो आइडल हो। र साउको काम गरिन्जेल साउको काम साउको अन्डरमा गर्नुपर्छ भने आफ्नो काम आफू फ्री भएर गर्न पाइन्छ, तनाव भएन, अनि घाटा भए पनि फाइदा नाफा भए पनि आफैलाई भयो। त्यो हिसाबले गर्दा पुगेको छ, मलाई सन्तुष्ट छु। मान्छेमा धैर्यता चाहिन्छ, मेन कुरा धैर्यता हो। त्यो चिज आजको दिनसम्म ममा धैर्यता चाहिँ छ, अनि ममा धैर्यता चाहिँ छ क्या। अनि त्यही भएर भन्छ नि मान्छेले भाग्यभन्दा बढी र समयभन्दा पहिला कसैले पनि केही पाउँदैन, त्यही भएर त्यो समयसम्म धैर्य गर्न सक्नुपर्छ जस्तो लाग्छ मलाई।
अब त्यो धैर्यता नजिक नजिक आउन खोजे जस्तो लागिरहेको के लाग्छ तपाईँलाई? अहिले चाहिँ पछि समय धेरै मान्छेले पनि रुचाउनु भएको छ तपाईँको होइन?
यस्तो हो, त्यही हो, अब समयले बिस्तारै बिस्तारै दिँदैछ भनौँ न। फेरि अडियन्सहरूले नि माया गरिदिनु भएको छ, रुचाउनु भएको छ, त्यही चिज बिस्तारै आएको छ। अब भाग्यमा मेरो थोरै थियो होला, अब भाग्यमा भनौँ न, अब आइडलमा गएँ, आइडलमा आउट भए पछाडिको इन्टरभ्यूहरू हो सबै अब अलिकति चर्चामा आएको। अब आइडलमा मेरो भाग्यमै रहेन थिएन, आइडलमा अगाडि बढ्न लेखेको रहेन रहेछ भाग्यमा। त्यही हिसाबले अब इन्टरभ्यूबाट यसरी जस अलिअलि चर्चामा आएको छु, अडियन्सले मन पराइदिनु भएको छ। त्यो कुरा चाहिँ मलाई मेरो भाग्यमा भएको भन्ने बुझ्छु क्या म त्यसरी चाहिँ। अनि त्यो हिसाबले गर्दा जस आइरहेको समयले बिस्तारै बिस्तारै दिइरहेको छ जस्तो लाग्छ मलाई। नेपाल आइडलमा आउट भए पछाडिको इन्टरभ्यूहरूले नै बढी मलाई अलिकति चर्चामा ल्यायो।
यो सिजन 1 को कुरा हो कि सिजन 2 को?
सिजन 2कै कुरा हो यसपालि, सिजन 1मा गएन, सिजन 2कै कुरा हो।
सिजन 1 मा जानुभएको थिएन।
सिजन 2मा काठमाडौँबाट अडिसन दिएँ र त्यहाँ जज राउन्डमा फालिएँ म। जज
तपाईँ जस्तो यस्तो राम्रो गाउन सक्ने मान्छे नेपाल आइडलभित्र चाहिँ पस्नु नसक्नुको कारण चाहिँ के मान्नुहुन्छ तपाईँ?
त्यो लक नै मान्छु म त, लक हो। अनि र कम्पिटिसन चाहिँ कस्तो हुन्छ भने क्यामेरा बाहिर कस्तो गाउँछ भन्ने कुरा सवाल हुँदैन, र त्यो क्यामेराभित्र छिरिसकेपछि उसले त्यो सेटमा कस्तो गाउँछ भन्ने कुरा हुँदो रहेछ क्या। अब म बाहिर अब अहिले पनि क्यामेराभित्र बस्दा अलिकति म नर्भस हुन्छु नै, नर्भसनेस आउँछ ममा, तर क्यामेरा अफ गरिसकेर बाहिर गाउँदाखेरि म दिल खोलेर गाउन सक्छु। मेरो प्रब्लम त्यो मेरो प्रब्लम कि यस्तै सानो सानो प्रब्लमले गर्दाखेरि नै अगाडि बढ्न नसके होला।
मैले यो कुरा किन जोड्न खोजेँ भने चाहिँ नेपाल आइडल चलिरहेको छ होइन, पछिल्लो समयमा चाहिँ एकदमै त्यहाँ अहिले हेर्दाखेरि चाहिँ कति पनि गाउन नसक्ने मान्छेहरू पनि भित्र छिर्न सकेका रहेछन्। अब हाम्रो चाहिँ पातली कुरा गरेको पनि उनलाई चाहिँ अब न गीतको स्वर छ न कुनै के टुङ्गो छ, तर तपाईँ जस्तो राम्रो मान्छे पनि बाहिरबाट चाहिँ आउट हुने, तर अलिकति गाउने नजान्ने मान्छेहरू योभन्दा अगाडि चाहिँ झक्करकी कुराकानी गर्ने हो भने अहिले चाहिँ पातली कुराकानी गर्ने हो भने सामाजिक सञ्जालमा भाइरल बनाएका छन् होइन।
हजुर, होइन, त्यो हाम्रो नरेश पातलीज्यू हुनुहुन्छ, उहाँ त्यो लेभलसम्म त म पुगेँ हो। त्यहाँसम्म पुगेर जजको राउन्डमा चाहिँ मैले जजहरूसँग गरेँ, पर्फर्मेन्स गरेँ जजहरूको अगाडि, त्यहाँसम्म त पुगेँ हो। त्यसैमा म उहाँहरूको केस जस्तो भएको थियो, मेरो पनि त्यस्तैमा भयो भनौँ न, यसपालिलाई सरी भन्ने भयो। आफ्नो भन्ने कोही छैन साला काठमाडौँमा, हो आफ्नो भन्ने कोही छैन साला काठमाडौँमा, कसो गरियो जिन्दगी जाला काठमाडौँमा, कसो गरियो जिन्दगी जाला काठमाडौँमा, जाला काठमाडौँमा, आफ्नो भन्ने कोही छैन साला काठमाडौँमा। Thank you.
एकदमै त्यो तपाईँले त्यो गीतसँगै भोकलसँगै एउटा शब्द पनि एकदमै टचिङ खालको छ होइन, त्यो शब्द आफै लेख्नु भयो कि के हो?
होइन, यो गीतको शब्द रचनाकार हुनुहुन्छ हाम्रो निरज भट्ट दाजु, उहाँले लेख्नुभएको हो। अनि यो पछि उहाँको गजल सङ्ग्रह तिम्रै लागि अनामिका गजल सङ्ग्रहबाट लिएको हो मैले। अनि मलाई यसो हेर्दै जाँदाखेरि मेरो आफ्नै काठमाडौँ छिरेपछिको आफ्नै स्ट्रगलसँग नि एकदम मेल खाने हुनाले म आफै यो गीतलाई कम्पोज गर्न बसेर म आफैले कम्पोज गरेको हुँ र म आफैले अब चाँडै नै बजारमा ल्याउने तयारीमा छु, सायद दसैँसम्म चाँडै आइपुग्छ होला।
तपाईँले भन्दा अगाडि पनि भन्नुभएको थियो कि इन्टरभ्यू दिइसके पछाडि मलाई चाहिँ धेरै गीतको अफर पनि आएको छ, कतिपय कामहरू चाहिँ अब एकदमै हुने क्रममा छ भन्नुभएको थियो।
हजुर,
कतिवटा गीतको अफर आइरहेको छ तपाईँलाई?
अहिलेसम्म मलाई छवटा गीतहरू चाहिँ आएको छ। अनि छवटा गीतमा दुईवटा गीतको चाहिँ रेकर्डिङ भइसकेको छ। अब उहाँहरूको प्रोजेक्ट अब कहिले रिलिज गर्नु छ त्यो चाहिँ अब थाहा भएन है। अनि जस काम चाहिँ मैले पाइरहेको छु, भइरहेको छ। उहाँहरूले भन्दै हुनुहुन्छ अब गीत रेकर्डिङ गर्दाखेरिको पनि क्लिपहरू गरौँ भन्दै हुनुहुन्थ्यो। अब किन गर्नु भएन, अब सायद त्यो कारणले गर्दा गीत रेकर्डिङ भएको चाहिँ जस मिडियामा आएको छैन, तर कामहरू चाहिँ पाइरहेको छु मैले।
पछिल्लो समयमा नेपालमा मात्र नभएर विश्वमा होइन, जुन एउटा अनलाइन मिडियाको एकदमै सङ्ख्यात्मक हिसाबले एकदमै वृद्धि भएको छ। अनलाइन मिडियाको वृद्धिसँगै विशेष गरेर चाहिँ अलिकति पहुँचमा नभएका कलाकारहरू होइन, जस्तो अशोक दर्जी जस्ता मान्छेहरू होइन, बाटामा गाउने मान्छेहरू यस्तो आइरहेछन् र पछिल्लो समय धेरैको जिन्दगी पनि परिवर्तन भएको छ होइन।
हजुर,
सागर आलेकै कुरा गर्ने हो भने पनि उनको जिन्दगी धेरै परिवर्तन भएको छ। अशोक दर्जीको कुराकानी गर्ने हो भने पनि धेरै परिवर्तन भएको छ। कस्तो सोच्नुहुन्छ तपाईँ समय सञ्चालित नयाँ कलाकारको लागि कति योगदान दिएछ जस्तो लाग्छ तपाईँलाई?
होइन एकदमै अब मिडिया नै हो सबैभन्दा ठुलो कुरा होइन हाम्रो लागि। मिडियाले नै हामीलाई कहाँबाट कहाँ पुऱ्याउनुहुन्छ, त्यो मिडियाले माथि ल्याइसकेपछि त्यो चिजलाई चाहिँ कतिको मेन्टेन गर्न सकिन्छ भन्ने कुरा हो कि। अब एकचोटि मिडियाले अलिकति माथि ल्याइदिनु भयो भनेर अलिकति पपुलर पाइसके पछाडि त्यो पपुलारिटीलाई अनि त्यो पाएको पपुलारिटी अनुसारको आफूले दिनुपर्ने काम चाहिँ त्यो हिसाबले दिन सकिन्छ कि सकिँदैन भन्ने कुरा हो। त्यही हिसाबले चाहिँ अब मलाई त राम्रै हो जस्तो लाग्छ मिडियाले सपोर्ट गर्नु भनेको, किन भन्दाखेरि हुँदै नभएको चिजलाई मिडियाले सपोर्ट गर्न जानुहुन्न पक्कै पनि। केही आशा देखेर सम्भावना भएको व्यक्तिलाई नै मिडियाले सपोर्ट गर्ने हो कलाकारितामा पनि। अनि त्यो देखेर मिडियाले सपोर्ट गरिसके पछाडि चाहिँ बाँकी जो आउनुहुन्छ मिडियामा उहाँले चाहिँ आफूलाई त्यही हिसाबले मेन्टेन गर्नुपर्छ जस्तो लाग्छ।
तपाईँले गरेको यो सङ्घर्ष एउटा जीवनको एउटा उदाहरणीय काम छ होइन। धेरैजना मान्छेले चाहिँ तपाईँलाई प्रति चाहिँ गर्व गरेका छन् होइन। देशमै बसेर चाहिँ केही गर्नुभएको छ, एउटा सन्देश पनि दिनुभएको छ कि एउटा लाज मानेर हुँदैन, देशमा चाहिँ बरु आफ्नो स्थितिमा जे पनि गर्न तयार हुनुपर्छ भन्ने एउटा चाहिँ सन्देश पनि दिनुभएको छ होइन। आम मानिसले त एकदमै तपाईँको कार्यलाई चाहिँ मन पराएछन्। घरबाट कस्तो पाइरहनु भएको छ अहिले?
घरबाट नै अहिले खुसी हुनुहुन्छ। अब जस घरतिर नै अब सबैले हेर्नु भएपछि अब बुबा मम्मीलाई भनिहाल्नुहुन्छ नि, ए राम्रो गरेको रहेछ है, यसरी हेऱ्यौँ हामीले पनि खुसी लाग्यो भन्ने कुरा मम्मीहरूसँग कुरा गरेपछि उहाँहरूलाई पनि खुसी लागेको छ अहिले। अब जस सपोर्ट गर्नुभएको छ, खुसी हुनुहुन्छ मम्मीहरू पनि। मलाई साथ मेरो ठुलबाको छोरा हुनुहुन्छ, हामी दाजुभाइ हो, दाईहरू हुनुहुन्छ, उहाँले सपोर्ट गरिरहनु भएको छ।
भनेपछि दुई भाइ मिलेर चाहिँ सञ्चालन गर्नुभयो।
जस यहाँ चाहिँ यहाँ आए पछाडिलाई चाहिँ दाइले साथ दिनुहुन्छ, नभए दाइ दिउँसोमा पढ्न जानुहुन्छ, दिउँसो सब सामान म आफैले बनाउनुपर्छ। ल्याउन र लाने बेलामा चाहिँ एक्लै अलिक प्रब्लम हुन्छ, त्यो कारणले गर्दा दाइले साथ दिनुहुन्छ मलाई।
मैले देखेको छु काठमाडौँमा धेरै कलाकारहरू होइन, धेरै प्रतिभाहरू जो केही गर्ने भनेर चाहिँ काठमाडौँ छिरेका छन्, तर उनलाई चाहिँ केही गर्ने अवसर पनि मिलेको छैन होइन, एउटा आर्थिक बाटोले पनि र अन्य बाटोले गर्दाखेरि पनि।
हजुर
तपाईँले एउटा व्यवसाय गर्नुभएको छ होइन, एउटा उदाहरणीय काम गर्नुभएको छ।
हजुर।
कति लगानीमा जति गर्नुभएको छ तपाईँलाई,
यो लगानी मलाई लाग्यो 80,000 लागेको छ यो लगानीमा मलाई। सुरुमा हेर्दाखेरि सानो देखिन्छ तर यसैमा पनि धेरै लागेको छ र त्यति बेलाको मेरो लागि अहिलेको अवस्थामा त्यो 80,000 भनेको पनि धेरै हो। र त्यो 80,000 मलाई जस मलाई सपोर्ट गर्ने मेरो साथीहरूले, विदेशमा हुने साथीहरूले, यहीँ हुने साथीहरूले सरसापट गरेर यताउता गरेर मैले स्टार्ट गरेको र अहिले त तिरिसके पनि ऋण त जस 80,000मा मैले स्टार्ट गरेको।
कतिको नाफा भइरहेछ तपाईँलाई, यो व्यवसाय कतिको फापिरहेछ?
नाफा त अब होटल लाइनको काम भएको हुनाले सामान कट्यो भने त 50% बच्छ नै होइन। अनि फेरि अर्को चाहिँ बाटोमा गरेको व्यापार हुनाले सधैँ रेगुलर हुँदैन, कहिले धेरै हुन्छ कहिले थोरै। साउको कामभन्दा पुगेको छ, राम्रै छ।
तपाईँलाई याद भएसम्म चाहिँ तपाईँको व्यापार सबभन्दा हाई भएको दिन होइन, तपाईँ धेरै भन्दा धेरै अलिकति कमाएको दिन चाहिँ कति जति कमाउनु भएको थियो
मैले एक दिन गरेको छु 20,000को व्यापार गरेको छु मैले यही ठाउँमा।
दिनमा?
यहाँ आइसके पछाडि 20,000को व्यापार गरेको छु। त्यो 20,000को व्यापार गर्दाखेरि मलाई लगानी लागेको थियो जम्मा 9,000 लगानी लागेको थियो र 20,000को व्यापार भएको थियो त्यो। जति बिर्स्यो तिम्रो याद आउन खोज्छ किन होला, मेरो दिलले तिम्रै गीत, मेरो दिलले तिम्रै गीत गाउन छ किन होला, किन होला, किन होला, जति बिर्स्यो तिम्रो याद आउन खोज्छ किन होला।
तपाईँले यो ठेला सञ्चालन गरेको चाहिँ कति भयो एक्ज्याक्ट अहिलेसम्म?
1.5 वर्ष भयो मैले यहाँ सुरु गरेको।
1.5 वर्ष भइसक्यो। 1.5 वर्षको बिचमा चाहिँ जस्तो तपाईँलाई चाहिँ कहिले चाहिँ छोडौँ जस्तो त्यस्तो फिल कहिले भएको छैन?
1.5 वर्षको बिचमा छोडौँ भन्ने त फिल कस्तो अवस्थामा हुन्छ भने अब हाम्रो यो सिस्टमेटिक तरिकाले राखेको छैन नि त। अब हुन त हामीले राखे बापत सरकारलाई ट्याक्स बुझाएको छैन, कर बुझाएको छैन, त्यो एउटा माथिबाट सिस्टम नभएर नि हो। अब फुटपाथमा राख्न पाइँदैन भन्ने छ। यो 7 बजे कहिलेकाहीँ नगरपालिकाले 7 बजीसम्म राख्न नदिने, अनि त्यसपछि बेलुकामा पनि चाहिँ राति भएपछि 9 बजे पछाडि पुलिसले बन्द गरिदिँदाखेरि चाहिँ त्यो 2 घन्टाको बिचमा चाहिँ अब व्यापारै हुँदैन, गर्न सकिँदैन। अनि त्यो अवस्था त्यस्तो प्रब्लम आइरहँदाखेरि चाहिँ बेकार कस्तो सुरु गरिएछ, अब के गर्ने होला, अरू नै के गरौँ होला जस्तो लाग्छ। त्यो अवस्थामा चाहिँ देशको राज्य सत्तामा रहेर देश बनाउँछु भनेर लागि पर्नुभएको नेताज्यूहरूले अब ठिक छ, यहाँ पर्दा बस्दा अब बाटोमा हिँड्ने मान्छेहरूलाई कठिन हुन्छ भने कुनै एउटा एरिया छुट्याइदिनुहोस् यो स्ट्रिट फुडको लागि। स्ट्रिट फुडको लागि चाहिन्छ नि नेपालमा, हुँदैन, राख्नै नपाउने भन्ने नै हुँदैन नि। तपाईँको विदेशमा विदेश गएर आउने जति पनि भन्नुहुन्छ नि त, विदेशमा कस्तो सिस्टमेटिक तरिकाले चल्छ भने हाम्रो देशमा चाहिँ सिस्टम मात्र नभएर त हो, यो ठाउँमा राख्न नमिल्ला, तर एउटा एरिया छुट्याइदिने भने सरकारी तहबाट होइन, एरिया छुट्याइदिएर ल यो ठाउँमा चाहिँ यो खालको पसलहरू राख है भनेर एउटा सिस्टम बनाइदिने भने चाहिँ त्यसरी हामी युवाहरू बाहिर जानुपर्छ जस्तो लाग्दैन मलाई।
कुरा गर्नुपर्ने त धेरै छ होइन, तर पनि समय एकदम छोटो छ होइन। निकै व्यस्त हुँदाहुँदै पनि होइन हामीलाई टाइम दिनुभयो। अन्तिममा चाहिँ हामीले के सोध्न छुट्याएको कुराकानीहरू होइन, तपाईँले भन्न खोजेको कुरा केही छ?
सुरुमा त तपाईँलाई पनि धेरै धेरै धन्यवाद, जुन आज मलाई मेरो कुराहरू राख्ने मौका अवसर दिनुभयो होइन। यही हो, अब नयाँ छु, सङ्गीत क्षेत्रमा भर्खर प्रवेश गर्दैछु, सिक्दैछु, धेरै सुधार गर्नुपर्ने काम छ। र आज जति पनि राम्रो गाउँछु त्यो सबै मलाई मेरो गुरुले दिनुभएको दीक्षा हो, र जति पनि नराम्रो गाउँछु त्यो म आफूले मेहनत गर्न नसकेको हुँ। त्यसैले मेहनत गर्दैछु, सिक्दैछु, यहाँहरूको सल्लाह सुझावको एकदम अपेक्षा गर्दछु र सधैँभरि माया गरिदिनु होला भन्न चाहन्छु। Thank you, thank you. आफ्नो भन्ने कोही छैन साला काठमाडौँमा, हो आफ्नो भन्ने कोही छैन साला काठमाडौँमा, कसो गरियो जिन्दगी जाला काठमाडौँमा, कसो गरियो जिन्दगी जाला काठमाडौँमा, जाला काठमाडौँमा, आफ्नो भन्ने कोही छैन साला काठमाडौँमा। Thank you.